Welcome to a day in my life. अब आजको दिनको सुरुवात चाहिँ हामीले मर्निङ वाक गरेर अनि फ्रुट्सहरू खाएर यो गरिसक्यौँ। आज चाहिँ हामीले यहाँ यो स्टोर रुम भनेको थिएँ नि, हिजो सफा गर्ने भनेको हिजो हामीले सफा गर्नु पाएको थिएनौँ। आज चाहिँ मर्निङमा यो गर्ने भन्ने कुरा चाहिँ भयो। तर यति ज्यादा सामान छ, यति ज्यादा सामान छ, ओ my goodness पाला केरा चाहिँ अब यति मात्रै छ। दसैँभन्दा अगाडि केरा सकिसक्यो। हाम्रो you can C अब जमरा कत्रो कत्रो भइसकेको छ।
अर्को सुम्चाको छैन त।
जमरालाई चाहिँ यसरी टपराले छोप्नुपर्छ, न त हुँदैन, जमरा बन्दैन। खा। अब हामी यहाँ चाहिँ सफा दुईजना मिलेर गर्ने कुरा चाहिँ भएको छ। अब खै कति सामानहरू त उचाल्नु नि सकिँदैन। We are trying our best.
यो उसी तुलसीहरू निकाल्नु।
ल यो चाहिँ सरसफाइ गर्नुभन्दा अगाडिको हेर्नु होला, ठुक्क मेरै छायाले पो कस्तो देखिएछ। फाइनल्ली स्टोर चाहिँ हामीले यो लेभलसम्म चाहिँ पुऱ्यायौँ आमा छोरी मिलेर। होइन, बुवाले नि एकछिन सहयोग गर्नुभएको थियो। आमा थकित भएर बस्छु, औषधिको ट्याङ्की इनर्जी सक्यो अरे। केरालाई चाहिँ बुवाले पिङ खेला खेल्नु भएको छ, ए झऱ्यो भने। यहाँ आलुहरू पनि लिएर आएको यिनीहरू सबै यो गर्नलाई। यो भाँडाहरू चाहिँ माथि चलाउन काम लागिरहेको छ भनेर मात्रै यहाँ राखेको, नत्र त माथि राख्ने ठाउँ फेरि भाँडा कुराको। हाम्रो जमरा चाहिँ यत्रो यत्रो रहेछ, टोपी लगाइदियो, टोपी या।
सानोतिनो ऊ कार्जेमा गर्नु त खाँचो छैन हाम्रो। ऊ त्यो टपेसारो ठिक छ। अब काँडावाले चाहिँ एउटा किन्नु भन्दैछु, यसरी पकाउने वाले नि तलको जस्तो।
अरू केही भन, कस्तो काँडावाले काँडावाले किन्नुहुन्छ अरे।
सामानहरू त जुटाउँदै जुटाउँदै गर्छु।
ए कोका कोला खाने हो भने आउनु होला। पानी पर्न थाल्यो क्या फेरि पनि।
ओ टेमी पनि किनेको जम्मै।
हाम्रो आगो बाल्दाखेरिको किचन हो, यसको पनि हालत खराब छ। आमा एक्लैले भ्याउनुहुन्न, बिरामी पनि भइराख्नुहुन्छ। त्यही भएर अब हामी यहाँ अब यसको सरसफाइतिर लाग्दैछौँ। छोरी आएको के काम त नि, अब यस्तो सरसफाइ नै भएन भने होइन आमा, कि के भन्न चाहनुहुन्छ?
हो भन्न चाहन्छु।
पहिला पहिला चाहिँ यहीँ थियो किचन, अहिले चाहिँ हामी यहाँ खासै छैन। अब यो नि हेर्नु है, यो चाहिँ बिफोर हो है। यो चाहिँ अब हामी यहाँ चट्ट चट्ट, तर यहाँ त त्यस्तो धेरै त्यो मिलाउनु पर्ने सामानहरू त केही छैन। यो चाहिँ आमाले बनाउनु भएको, आफैले बनाउनु भएको पिरा, मकैको के अरे खोस्टा बोडा बनाउनु भएको। यो चाहिँ के अरे मदानी दही पार्ने डोकोहरू यिनीहरू यस्ता राख्नुहुन्छ। अब हामी यहाँ सफाइ, यहाँ मुसाले चाहिँ अरूभन्दा नि खनेर यस्तो बिजोग बनाएको छ कि मुसाले नै खनेको हो त यो,
केले खोज्छ त मुसाले नभएर?
कस्तो भने यहाँ हामी युजै गर्दैनौँ नि त।
मुसाले गर्छ त।
अब हामी बनाउँछौँ। फाइनली यतिको चाहिँ बनाइयो। सबै बढालेको र सामानहरूलाई मात्रै, नचाहिने सामानहरू फ्यालिदिएको, यताउता गरेको मात्रै हो। यो चाहिँ अब छिटो लिपपोत गर्नुपर्छ, अनि त्यहाँदेखि चाहिँ यहाँ क्लियर कट हुन्छ। आया यो हाम्रोतिर ज्यादा चिसो भएर होला है, यस्तो त्यो तलबाट भुइँबाट चिसो आउने क्या, अनि त्यसपछि यो भुइँ नै चिसो हुने त्यस्तो हुन्छ। मेरो लुगा यति फोहोरी भयो, मै फोहोरी भयो। अब लुगा सुगा चेन्ज गरेर खानासाना बनाउनु भन्यो। आया म पुरा समय जस्तो देखिरहेको। मैले चाहिँ सरसफाइ गरेर मुख सुख धोएर ड्रेस चेन्ज गरेँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ यहाँ खाना बनाउनु लागेको। दाल हिजोको छ, त्यसमा हल्का पानी थपिदिएर दाल चाहिँ हामी एकचोटि मात्रै बनाउँछौँ क्या, बेलुका बनायौँ भने बिहान पनि त्यही खान्छौँ, बिहान बनायौँ भने बेलुका पनि त्यही खान्छौँ। अनि आलु मात्रै फ्राई गरिदिनु लागेको। यो कालो चाहिँ लास्टै घिनलाग्दो देखिरहेको, तर यो अब उयो ग्यासको उयोले गर्दाखेरि हो क्या, त्यही भएर सबै गरेँ होइन। अब त्यसको लागि त उनी गर्नुपर्छ, कलरै गर्नुपर्छ, न त हुँदैन। नर्मल आलु फ्राई, आलु भन्दा रहेछ फ्राई गरिदिन्छु। यही हो आजको खाना।
खानासाना खाएर भाँडासाँडा माझेर 2 घन्टा 3 घन्टा जस्तो चाहिँ सुतेँ। त्यतिखेर त यस्तो भइसकेछ, यहाँ त संसार परिवर्तन भएर पुरा घाम लागिसकेको रहेछ। अब चाहिँ आमा र म चाहिँ त्यहाँ मुलाको बिरुवा छ, त्यसलाई गोड्न जाँदैछौँ। ए केही सामानहरू तलबाट टिप्नु पऱ्यो भने चाहिँ नि मेरो बाजेको बेरेस जलाउँदै हुनुहुन्छ, जलाउने फोहोरहरू के कहाँ झुन्डिएको छ? मेरो हातै खाली छैन। आज घाम त चर्की गएछ नि। ऐ म सक्दिनँ। ऊ त्यो बोतल घाम लाग्यो भने चर्की जान्छ, पानी पर्छ एकछिनमै, त्यही भएर त मलाई मन पर्दैन। त्यही हो। यो चाहिँ के को बारी हो आमा? यो माथिल्लो यो चाहिँ हाम्रो मुला। अब हामी यहाँ गोड्छौँ, यहाँ स्ट्यान्ड राख्छौँ।
यहाँ ऊ गाजर छरेको, गाजर उम्रेन छ।
किन उम्रेन?
उपनान पनि दुई तिनजना मात्रै
कसरी किन उम्रेन?
है,
तपाईँको मेहनत पुगेन होला,
पुग्दैन नि, म ऊ मार्ने हो त।
त्यो त राम्ररी उमार्नु भएन होला।
उम्रिनु नउम्रिनु त उसकै विचार।
अब हामी चाहिँ यो झारहरू उखाल्नु पर्ने हुन्छ है त। यसलाई टाइम ल्याप्समा बनाइदिन्छु भिडियो। ओ धुवाले म त बोल्नै नसक्ने भयो। फाइनली हामीले चाहिँ यो सफा गरेर साग पनि रोपिसक्यो। ए हामी कडा हो नि, नगरेर मात्रै हो, हामी खत्रै हो, खतरा चाहिँ। त्यता नि झोली पनि सक्यो। अचानक फेरि यस्तो छिटो मौसम चेन्ज हुन्छ नि, त्यसका बाजे। अब आमाले चाहिँ त्यो के अरे सागको बिरुवाहरू रोप्दै हुनुहुन्छ। अब यस्तो छ मौसम चाहिँ। उफ गर्नै भयो, अब जान्छु म। यो टुल बिना चाहिँ म कहीँ पनि बस्नै सक्दिनँ। यो टुल चाहिँ मेरो अहिलेको लागि साथी भएको छ, साथी। ए दोस्ती, हाम्रो सानो करेसाबारी चट्याक्क पारिदियो हामीले। अझै घर जाने चाहिँ हामीले यो सागहरूलाई पनि लिएर आएको छौँ। खाना नि मिल्यो, सब्जी नि भयो। यहाँ फ्राई राइस, काँक्रा, अचार खानु लगाएको आमा उता। आमाको आधा काम बाँकी नै छ, नसकेर आउनुभयो। मैले खाना नि बनाएको, फ्राई राइस गरिदिएँ। बुवालाई त मन पनि पर्दैन खाउँ। हामीले घिउमा फ्राई गरेर खाएको, बुवाले घिउ त खानुहुन्न। यहाँ चाहिँ तल खसी भन्दा यो सुँगुरको मासु काट्नु भएको रहेछ कि, ल्याइदिनु भएको रहेछ काकाले। खासमा म चाहिँ मासुहरू चाहिँ आफै बनाएर खानै सक्दैन क्या, बनाएर दिँदा पनि त्यस्तो खानु सक्दैन नि, सक्दैन भनेर बुवा र आमा फेरि लागि बनाउँछ, आफू चाहिँ खानुहुन्न। पुरै हिरो पल्ट पकाउने तरिका नि हेरिदिइहालौँ न।
बुवाले पकाइदिँदै हुनु रहेछ। यसको बास्नाले नै मलाई चाहिँ कस्तो बनाउँछ। आमा चाहिँ मसला पिस्ने, दुईजना मिलेर बनाइदिने, खाँदिनँ भनेको बनाउने नै भनेपछि अब के भन्नु। म चाहिँ त्यो मासुको त्यो सेन्टले नै पुरै त्यो उयो भयो क्या, खै नाक लागेको भन्ने हो कि के भन्ने हो, गाह्रो हुन्छ क्या, खानु पनि मन पर्दैन। पहिला म कस्तो मासु खान्थेँ नि, अहिले खानै सक्दैन क्या। यो प्रेग्नेन्सी स्टार्ट भएपछि चाहिँ मैले एकचोटि दुई तिनचोटि होला मैले ल्याएर खाएको थिएँ। मैले त्यतिखेर त थाहा पनि थिएन कि म प्रेग्नेन्ट छु भनेर, तर खानै नसक्ने क्या। त्यो बनाउँदा बनाउँदै मलाई चाहिँ एकदम त्यो उकुस मुकुस भएर आउने, अनि त्यसपछि खाँदाखेरि त निस्केला जस्तो हुने, कति फ्याँक्दै बाहिर बस्दाखेरिको कुरा हो। अनि त्यसपछि नेपाल आएर नि अस्ति बुवाले ल्याइदिइराख्नुहुन्छ नि त मासुहरू, खानुपर्छ खानुपर्छ भनेर, तर खानै सक्दैन। अस्ति नै बनाएर खाएको यस्तो गाह्रो भएको थियो। अनि अस्ति पूजाको यताउताको पनि खान चाहिँ खाएँ, एकदम त्यो गाह्रो हुने खालको हुन्छ क्या। ल गाइस, अब म चाहिँ सुत्छु ल। आज पनि यस्तै यस्तै भयो, टायर्डै भयो। अनि त्यसपछि ला कसो म त भूत जस्तो देखिरहेको छु, कति कालो देखेको। आज लाइट खासै राम्रो आएन, अन्त म कालै छु कि त्यही पनि। अनि टायर्डै भयो। अनि खाना खाएँ, अब चाहिँ म सुत्छु। अनि त्यसपछि भिडियो मात्रै हेरेर छोड्ने होइन ल, सब्सक्राइब पनि गर्नु। यहाँ के भन्छ, सब्सक्राइब गरेको मान्छेले भन्दा ज्यादा अनसब्सक्राइब गरेको मान्छेले हेरिरहेको हुन्छ video. So don't forget to subscribe है त मेरो च्यानललाई। बाई बाई, गुड नाइट, फेरि भेटौँला।